भिजाएको राजमालाई कुकरमा राखेर सिटी लगाउनुहोस्। नमक राख्नु, 2 चमच 2.5 चमच नुन, यतिकन थोरै 2-4 बुन्द तेल, यति पानी। यसलाई अब अर्को लगाएर ग्यास हल्का गरिदिनुहोस्। 2 सिटीहरू आएपछि, 3 सिटीहरू आएपछि बन्द गरिदिनु। 4 सिटीमा राजमा पाक्छ। आधा घन्टामा राजमा तयार हुन्छ। अब 1 सिटीहरू हान्नु, बन्द। बस राजमा हाम्रो पाक्यो। अब यसलाई हटाएर अब यसको छु। 2 चम्चा तेल राख्नु ठुलो चम्चाको।
बन्द गर्छु।
कस्तो कस्तो पानी हालिसकेको छ। रातो हुन दिनुहोस्।
जिरा र खुर्सानी रातो भएपछि अदुवा र लसुन राखिदिनु। हल्का यसलाई फ्राई, धेरै रातो बनाउन पर्दैन, हल्का। अब यत्तिको भएपछि प्याज राखिदिनुहोस्। यो प्याजलाई नरम हुन दिनुहोस्। चारवटा ठुल्ठुलो टमाटर काटेर टमाटर राखिदिनुहोस्। प्याज टमाटरलाई पाकेर नरम हुन दिनु। यो रातो टमाटर पाउनु, यसलाई फालिदिनुहोस्, यो धेरै गल्दैन। रातो रातो टमाटर राख्नुहोस्, कलरफुल हुन्छ। यो अब नरम नरम भइसकेको छ, अलिअलि हल्का रातो हुन दिनु। हल्का ब्राउन कलर आएपछि बन्द गरिदिनुहोस्, टमाटर राखिदिनुहोस्। यो भयो, रातो भयो, धेरै पकाउन पर्दैन, ग्रेभी राम्रो बन्छ। टमाटर नुन राखिदिनुहोस् टमाटर पछि।
राख्नु।
यसमा
हरियो धनियाँ त्यो तड्का राख। खै छक्क म राख्छु। हरियो धनियाँ।
पानी पनि मिसाएँ। पानी पनि मिसाएँ।
तड्का पानी पर्दैन, पानी मिसाइदियो।